सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ संस्कृति पार्टीका केन्द्रीय सदस्य जितेन्द्र माङपाङ सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ अब चुनावी माहौल पनि लगभग लगभग अब सकिने आँटेको छ, अन्तिम अन्तिम चरणमा छ। के छ संस्कृति पार्टीको अवस्थाहरू, कुन कुन क्षेत्रमा जित हासिल गर्दै हुनुहुन्छ, के छ त्यसको डेटाहरू?
अब हिजो बेलुका 10 बजी चाहिँ समानुपातिकको चाहिँ मतगणना सकियो र समानुपातिकमा अहिले श्रम संस्कृति पार्टीले 13,960 मत चाहिँ हामीले प्राप्त गरेका छौँ र प्रत्यक्षमा चाहिँ अलिकति 11,000 लगभग 12,000को चाहिँ हाराहारीमा मतहरू आएको छ। र अहिले अब चुनावी माहौल चाहिँ हिजोको चाहिँ मतगणना सकिएपछि धनकुटाको चुनावी माहौल चाहिँ अहिले सेलाउँदै गएको छ।
धनकुटामा तपाईँहरू किन पराजित हुनुभयो?
यो चाहिँ यस्तो रहेछ, अब के रहेछ भने यो मैले पहिले नै सुनेको थिएँ। अब यसपालि चाहिँ ठुलो दलहरू काङ्ग्रेस र एमाले चाहिँ गठबन्धन, अघोषित गठबन्धन गरेर जाँदैछन्, घोषणा नगरी तर भित्रभित्रै गठबन्धन गरेर जाँदैछन् भनेर भनिराखेको थियो। तर त्यो चाहिँ धनकुटामा त्यस्तो देखियो। किन देखियो भने अब यता हाम्रो चाहिँ साँगुडीगढी गाउँपालिका, चौबिसे गाउँपालिका र हाम्रो चाहिँ शहीद भूमि गाउँपालिका हाम्रो बलियो ठाउँ छ। त्यो बलियो ठाउँमा सोचे जतिको मत चाहिँ काङ्ग्रेसले ल्याउनु पर्ने थियो, त्यो ठाउँमा काङ्ग्रेसले तिनवटा पालिकाबाट मत लिएन। उसको मतै हामीले शङ्का गरियो कि एमालेको उम्मेदवारलाई गएको हो कि भन्ने जस्तो हामीलाई लाग्यो। र जस्तै महालक्ष्मी, त्यस पछाडि धनकुटा नगरपालिका, छतर जोटपाटी गाउँपालिका, पाखरीबसमा पनि काङ्ग्रेसको सङ्गठन हेर्दाखेरि राम्रो मत ल्याउनु पर्ने, त्यहाँ पनि काङ्ग्रेसले राम्रो मत प्राप्त गर्न सकेन। तथापि पनि हामीले यताबाट तिनवटा गाउँपालिकाबाट हामीले टपेर जाँदाखेरि उतापट्टि चाहिँ काङ्ग्रेसले सोचे जति मत नल्याइदिँदाखेरि चाहिँ मलाई चाहिँ के शङ्का व्यक्तिगत रूपमा लाग्यो भने अघोषित गठबन्धन गरिएको रहेछ भन्ने मलाई लाग्यो। त्यस कारणले दुई लार्जेस्ट पार्टी 60-70 वर्षदेखि एक्सर्साइज गर्दै आएको पार्टीहरूको बिचमा चाहिँ यिनीहरूको बिचमा चाहिँ अघोषित गठबन्धनको कारणले गर्दाखेरि श्रम संस्कृतिलाई जनताले भारी मत दिँदा दिँदै पनि हामी 4 महिना अगाडि जन्मेको एउटा बच्चा चाहिँ एउटा बच्चा जस्तो पार्टी चाहिँ अब चाहिँ हामी चाहिँ पराजित हुन पुगेको हो भन्ने मेन चाहिँ मेरो विश्लेषण छ।
बुझाइ, तपाईँको बुझाइ, जस्तो कतिजनाले चाहिँ के भन्नुहुन्छ भने धनकुटा जिल्लामा अलिक संस्कृति पार्टीको गतिलो उम्मेदवार नभएर हो भन्ने पनि भन्नुहुन्छ।
मेरो विश्लेषण छ। अब गतिलो त
धनकुटे जिल्लाबाटै उठेका उम्मेदवारलाई त्यही धनकुटा जिल्लाकै बासिन्दाहरूले जनताले चिनेका थिएनन् भन्ने पनि आउँछ नि त। के हो यो, साँच्ची के हो?
त्यो त यस्तो छ, अब कतिपय कुराहरू हामी अहिले ह्वात्तै यो नयाँ पार्टीमा श्रम संस्कृतिमा पार्टी आउने मान्छेहरूलाई त्यति काङ्ग्रेस एमालेको नेताहरूलाई जस्तो जनताले चिन्दैनन्। अब स्वाभाविकै रूपमा हो। अब उहाँ चाहिँ काठमाडौँतिर बस्नुहुन्थ्यो, उहाँको काठमाडौँमा बसाइ उहाँ काठमाडौँको अगुवा श्रमदाता भएको हैसियतले अब राजनीतिक फिल्डमा पनि त्यति नदेखेको हुँदाखेरि उहाँलाई स्वाभाविक रूपमा हामीले चिनेनौँ भन्ने कुरा चाहिँ भन्नुहोस् ठिकै ठिकै होला। तर तथापि पनि अब जनताले त बरु नचिनेको मान्छे आओस्, कसैले नदेखेको मान्छे आओस्, एकदम बिल्कुल नयाँ शुद्ध नयाँ आओस् भन्ने जनताको डिमान्ड थियो। हामीले शुद्ध नयाँ ल्याउनु खोज्दाखेरि फेरि अब्जर्भेसन के आयो भने कहिले नदेखेको मान्छे आयो भन्छ होइन। त्यसो भएको नुन त मासु र भात त मासु त पकायो नुनै लागेन भने जस्तो चाहिँ पछिल्लो समय भएको चाहिँ कुरा त्यो हो।
हो, अहिले पछिल्लो समयमा हरेक क्षेत्रमा उठेका उम्मेदवारहरूलाई जनताले चिनेनन् र यतिको भोट आउनु पनि हर्क साम्पाङलाई हेरेर मात्रै दिएका भन्ने खालको एउटा मूल्याङ्कन गरिएका छन् क्या जनताले। झापा पाँचमा पनि स्वत तपाईँहरू पराजित हुनुभयो। तपाईँहरूकै पार्टी सभापतिले, पार्टी अध्यक्षले भन्नुभएको थियो हामी त बहुमत ल्याएर हामी चाहिँ बहुमतबाट हामी सिट ल्याउन सक्छौँ, हामी सबै ठाउँ हामी जित्नेछौँ भन्नुभएको थियो। तर कसरी सबै ठाउँ सबै क्षेत्र जित्न सकेन, अहिले तिनवटा क्षेत्र मात्रै कसरी जितिरहेछ?
यो यस्तो छ, यो राज्य सत्ता भनेको अहिले जेनजी सरकार हो। नेपालको परिप्रेक्ष्यमा के छ भने जो सरकारमा छ उसको बहुमत आउने हो। हिजो काङ्ग्रेसले सत्तामा हुँदाखेरि काङ्ग्रेसकै बहुमत आयो, एमाले सत्तामा हुँदाखेरि एमालेकै बहुमत आएको छ। अब अहिले जेनजी सरकार हो, जेनजी सरकार बनाउने मेकानिजम गर्ने बालेन शाह, सुदन गुरुङहरू नै अहिले चाहिँ यो सरकारको चाहिँ सरकारलाई चाहिँ चलाउने भएको हुँदाखेरि अब अलिकति सरकारको छाया पनि पर्यो होला। र अर्को हामीले सोचे जति मत प्राप्त गर्नु नसकेको कारण चाहिँ के छ भने हामीसँग चुनावी रणनीति कसरी बनाउने, जनतामा कसरी जाने टेक्निक पनि हामीसँग भएन, बिल्कुल नयाँ भयो। फेरि चाहिँ तपाईँको सेलिब्रेटीहरू जस्तो अब चाहिँ राजनीतिमा ज्ञानै नभएको, सामान्य ज्ञानै नभएको, कोही कलाकारहरू, कोही नाच्दै गरेको, कोही घरमा बनाउँदै गरेको मान्छेहरू होइन, कोही गोरु जोत्दै गरेको मान्छेहरू राजनीतिमा आयो। त्यसले गर्दाखेरि जनताको चाहिँ सुधबुझ, विपक्षले खेलेको गेमहरू कसरी खेलिरहेछ, के ट्याक्टिक्स गरिरहेछ त्यो बुझ्न पनि नसकेको कारण हो, बिल्कुल नयाँ भएको कारणले गर्दाखेरि त्यस्तो परिणाम हो। अर्को कुरा चाहिँ के छ भने
नयाँ त रासपा पनि नयाँ हो नि, होइन र?
रासपाको जन्म 2 वर्ष उसले एक्सर्साइज गरिसक्यो, 2 वर्षसम्म उसले चाहिँ एक्सर्साइज गरेर सङ्गठन बनाइसकेको थियो होइन। फेरि आफ्नै फेभरको सरकार पनि आइदियो र अब हाम्रो त तपाईँको 3 महिना 4 महिनाको अन्तराल हामीले पनि 6 महिना पछाडि, अझै 6 महिना पछाडि इलेक्सन भएको त हामी धनकुटामा स्वतः थियौँ। तर के छ भने समय पनि छोटो र हाम्रो राजनीतिक अध्ययन पनि नभएको र विशेष गरिकन अब त्यो कारणले पनि हो। र विभिन्न अब यसमा चाहिँ अब एउटा चाहिँ एक किसिमको समुदायले चाहिँ अब श्रम संस्कृति पार्टीलाई चाहिँ जातीय पार्टी भनेर ट्र्याक पनि लगाइराखेको होइन, यावत कुराहरूले गर्दाखेरि त्यो चाहिँ तपाईँको सरकार र चाहिँ तपाईँको सबै खालको स्वदेशी विदेशी सबै खालको शक्तिहरू मिलेर चाहिँ जसरी काङ्ग्रेस एमालेलाई बढाउन खोजिरहेको थियो, जसरी माओवादीलाई बढाउन खोजिरहेको थियो, त्यसै गरी चाहिँ एक सिट पनि चाहिँ यो श्रम संस्कृति पार्टीलाई जित्नु नदिने भनेर चाहिँ राज्य सत्तादेखि लिएर स्वदेशी विदेशी सबै शक्तिहरू लाग्दा लाग्दै पनि तपाईँको 3 सिट चाहिँ हामीले चाहिँ ल्याउनु पनि यो ठुलो सफलता हो। किनभने यहाँ त तपाईँको हिजोको चाहिँ काङ्ग्रेस एमाले पनि बढाइदिएर गएको छ, आज 17 सिट भन्छ, 8 सिट भन्छ होइन। अब केपी ओली जस्तो मान्छे हारेको छ भनेपछि त राज्य सत्ताले त पुरै अहिले चाहिँ राज्य सत्ता र स्वदेशी तथा विदेशी शक्तिहरूले त सिधै अब अप्रत्यक्ष रूपमा त रासपा रासपा त भनिराखेकै हो नि त, चाहे अमेरिका होस्, चाहे भारत होस्, चाहे यहाँ चाहिँ इन्डिया होस्, विश्वको साम्राज्यवादी शक्तिहरूले सबै त रासपै भनिराखेको छ।
जस्तो तपाईँको पार्टी सभापतिले बालेन्द्र शाह जुन क्षेत्रबाट उठ्छ त्यो क्षेत्रबाट हाम्रो उम्मेदवारले जित्नेछ, बालेनलाई हराउनेछ भन्ने थियो नि, तर यो किन हुन सकेन?
यस्तो छ, त्यो भन्नु स्वाभाविकै थियो होइन, भने जस्तो त्यस्तो एउटा थियो।
बोले जस्तो हुँदैन रहेछ।
तर अब हामीलाई पनि आश थियो होइन, हामीले सोचे जस्तो मत प्राप्त गर्न सकिन्छ भन्ने थियो। तर त्यो चाहिँ एउटा कुरा भनिन्छ गेम चाहिँ तर एकैछिनमा परिवर्तन हुन्छ भने जस्तै अब केपी ओलीले पनि मैले पनि सोचिरहेको थिएँ, केपी ओलीले पनि त्यति त्यो धेरै मतान्तरले चाहिँ उपचुनाव हार्छ जस्तो मलाई लागेको थिएन नि त। तर यो एउटा के छ भने जनताको भेल जस्तो रहेछ के, जनताको भेल जस्तो रहेछ के तपाईँको यो जनताको भेल आएपछि कसैले पनि तपाईँको रोक्न सक्दैन रहेछ। अब एक किसिमको रासपा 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 भनिराखेको बेलामा अब त्यो भेल सँगसँगै हाम्रो पनि गयो, जनता पनि अब एक रातमा पल्टियो, 2 रातमा पल्टियो, 3 रातमा पल्टियो, त्यस्तै हो।
अब तपाईँले जित्छु त भन्नुभएको थियो तर जित्नु सक्नु भएन। अब त्यो बोली फिर्ता लिनुहुन्छ?
मैले त जित्छु त भनेको थिइनँ होइन, सभापतिले त अब उहाँले चाहिँ त्यो सूक्ष्म अध्ययन गर्ने हो, बोल्न त अब मान्छेले सबैले बोल्छन्, तर त्यसको चाहिँ सूक्ष्म अध्ययन गरेर आफूले चाहिँ होइन समयअनुसार त्यो वस्तुगत गरेका कुराहरू पनि कतिपय एलायन्सेस पनि फरक हुनसक्छ होइन, त्यो किसिमको चाहिँ आफ्नो खालको जुन खालको ऊ हुन्छ नि अब त्यो पनि फरक हुनसक्छ।
तपाईँहरूकै पार्टी सभापतिले त भने हो नि त।
तर अहिले श्रम संस्कृति पार्टीले 3टा प्रत्यक्ष जित्नु नै अब यो चाहिँ ठुलो कुरा हो, यसैलाई चाहिँ उपलब्धि मान्नु पर्यो सबैले, यसैलाई आधार बनाएर सबै जानु पर्यो भन्ने मेरो
ठुलो कुरा, ठुलो सफलता के छ? अहिले 3 सिट त अहिलेसम्म त जितिसक्नु भएको छ तपाईँहरूको है। अब आउने दिनमा, अब आगामी दिनमा संस्कृति पार्टीको भूमिका के रहला, कसरी अघि बढ्ला? नयाँ पार्टी छ, अब अझै फैलाएर जाला या तुइएर जाला, के छ यसको, के सम्भावना देख्नु भएको छ?
अब यसको त श्रमदान नै ठुलो हतियार हो। अब श्रम संस्कृति पार्टी बचाउनु हो भने बचाउनु पर्छ भने तिनवटा सांसदहरूले देशैभरि श्रमदान गर्नुपर्छ अनि सबै कार्यकर्ताले श्रमदान गर्नुपर्छ, श्रमदानको गीत गाउँदै अगाडि बढ्नुपर्छ। त्यसो भयो भने जनताले पत्यार गरेर जान्छ, होइन अब पुरानै ढराले जाने, अब चाहिँ श्रम पनि छोडिदिने, अल्छी लाग्यो भन्ने हो भने अब यो पनि सिद्धिएर जान्छ। त्यति हो कुरा। अब अहिले हाम्रो चाहिँ श्रमदान नै हतियार हो।
भनेपछि तपाईँहरूले श्रमदान, यदि संस्कृति पार्टीले श्रम अभियान चलाउनु सकेन भने संस्कृति पार्टी सकिन्छ।
सकिन्छ, सकिन्छ, त्यो त सकिन्छ, त्यो दुई मात्रै छैन।
भनेपछि तपाईँहरूको पार्टीमा त एजुकेटेड पर्सनहरू त कोही पनि छैन, देखिएन।
अब यस्तो छ, हामी चाहिँ कस्तो छौँ भने किताब पढेकोलाई मात्रै एजुकेटेड पनि भनिँदैन। अब देश बुझ्न सक्नु पर्यो, अन्तर्राष्ट्रिय क्षेत्र बुझ्न सक्नु पर्यो होइन, सबै आफूले के गर्दैछु भनेर सामान्य खालको ज्ञान राख्न सक्नु पर्यो। हाम्रो चाहिँ प्र्याक्टिकल एजुकेसन भन्दा पनि हाम्रो चाहिँ किताबी ज्ञानहरू भन्दा पनि होइन, सबै खालको सिपहरू हुनु पर्यो होइन। जस्तै कुनै मान्छेले चाहिँ तपाईँको उसलाई इन्जिनियर पास गरेको छैन त घर सम्बन्धी सबै कुरा जान्दछ, के के चाहिन्छ, कस्तो हो, त्यो नक्सामा के के लेखिएको छ भन्ने कुरा बुझ्छ भने त्यो पनि उसको ज्ञान हो, त्यो पनि इन्जिनियरै हो प्र्याक्टिकल रूपमा होइन। त्यसो भएको त अब प्र्याक्टिकल यो थ्योरिकल सबै खालको ज्ञानलाई चाहिँ हामीले अब लानुपर्छ। र अब चाहिँ तपाईँको हामी चाहिँ सबै कुराको ज्ञान भएको मान्छेलाई पनि योग्य नागरिक भनिन्छ। खालि यो हाम्रो नेपालमा के छ भने पढेको मान्छेलाई चाहिँ म डिग्री पास गरेँ, म चाहिँ यस्तो गरेर आएको, म एमएड गरेर आएको, एमए बिएड गरेर आएको, यस्तोलाई चाहिँ भन्ने होइन। किताब पढेकोलाई चाहिँ यो त पढेको मान्छे भन्ने। तर अब सामान्य रूपमा सानोदेखि नै एउटा चाहिँ घर बनाउने मान्छे, एउटा चाहिँ ग्रिलमा काम गर्ने मान्छे, झ्याल ढोका बनाउने सबै चाहिँ चाहिने मान्छे चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ ए यो पढेको छैन भन्ने छ नि त, त्यस्तो होइन।
कतिजनाको क्वेसन के छ भने नि सर, संस्कृति पार्टीका हुनेवाला उठेका उम्मेदवारहरू, हुनेवाला सांसदहरू चाहिँ खोला खोल्सीमा पाइप तान्दा तान्दै गैँती बेल्चा हान्दा हान्दै जिस्किँदा जिस्किँदै सांसद भएकाहरू पनि छन्, तर संसद भवनमा छिरेर के जनताको माग पुरा गर्न सक्छ र भन्ने खालको क्वेसन पनि आएको छ नि।
होइन, जनताको माग भनेको त अब शिक्षा, स्वास्थ्य होइन, रोजगारीको चाहिँ हो, त्यो चाहिँ नेपालमै हुनुपर्छ भन्ने हो होइन।
हो
अब त्यो संसदमै बोलेर उफ्रेर चाहिँ साहित्यिक शब्दहरू बोलेर जनताले नबुझ्ने भाषाहरू बोलेर अप्ठ्यारो अप्ठ्यारो इङ्ग्लिसहरू लगाएर मात्रै हुनेवाला केही पनि छैन होइन।
हो,
तर अब के छ भने हामीलाई चाहिएकै, जनतालाई चाहिएको नि खोला खोल्सीमा आज यत्रो चाहिँ स्वदेशी विदेशी शक्तिहरू लाग्दाखेरि पनि हर्क साम्पाङलाई किन चाहिँ हराउनु सकेन त? नसक्नुको कारण भने ऊ खोला खोल्सीमा कुदेकै मान्छे चाहिरहेको छ।
तर यो त स्थानीय तहको हो नि त। तर स्थानीय तह नगरपालिका चलाउनु र संसद भवनमा बसेर काम गर्नु त फरक होला नि त सर।
फरक छ। उहाँले संसदमा चलेको बेला उहाँ संसदमा गएर बोल्नुहुन्छ, ऐन कानुन के के बोलाउनु पर्ने उहाँको क्षेत्र अधिकारमा काम गर्नुहुन्छ, फरक हुन्छ।
त्यहाँ त फरक हुन्छ सर। तपाईँकै पार्टी सभापतिले के इक्जाम्पल दिनुहुन्छ भने साइकल चलाउनु र बस चलाउनु त फरक छ नि त भन्नुहुन्छ नि त। पक्कै पनि फरक त छ नि त।
फरक छ,
नगरपालिकामा बसेर नगर प्रमुख भएर काम गरिराख्नु र सांसद भवन छिरेर सांसद भएर काम गर्नु त फरक छ।
फरक छ
त्यहाँ त संविधानको धारा उपधारा टेकेर कुरा गर्नुपर्छ।
बिल्कुल।
कि त्यो कतिको त्यो क्यापेबल छ तपाईँहरूको पार्टीको सांसदहरू?
होइन, छ छ छ। किन छ भने अब हाम्रो अहिलेको मेयर हर्क साम्पाङज्यू पनि, अहिलेको माननीयज्यू पनि अब उहाँले एक कार्यकाल नगरको ऐन कानुन पढेर उहाँले केही ज्ञान हासिल गरिसक्नु भएको छ।
हो
अब ध्रुव राई पनि अहिले जितेको एकपटक एक कार्यकाल गाउँपालिकाको अध्यक्ष भइसकेको, उहाँले पनि केही संविधानका धाराहरू के बोल्नुपर्ने के नबोल्नुपर्ने प्रश्नै बुझिसक्नु भएको छ।
हो,
आर्यन राईज्यू पनि अब मङ्गल अर्गनाइजेसनमा लामो एक्सर्साइज गरेर आउनुभएको मान्छे हो होइन, अब महासचिव जस्तो मान्छे। त्यसो भएको हुँदाखेरि अब अरूले चाहिँ बुझेको हाम्रोले चाहिँ नबुझेको भन्ने होइन, हामी बुझ्छौँ, तर अलिकति हाम्रो बुझाइ भनेको प्र्याक्टिकल हुन्छ, हाम्रो बुझाइ र गराइ एक हुनुपर्छ भन्ने हो। कतिपयको चाहिँ भनाइ एकातिर छ, गराइ अर्कोतिर छ। त्यसो भएको हुँदाखेरि हाम्रो पनि यो समाजको योग्य सांसद नै हो, अयोग्य चाहिँ होइन भनेर मलाई लाग्छ कि।
भनेपछि तपाईँहरूको पार्टीबाट जितेर गएका, विजय भएर गएका सांसदहरू योग्य छन्।
अब मैले चाहिँ योग्य भए छन् होला त, जे अब तपाईँको अब आर्यन राई जस्तो चाहिँ हिजो मङ्गल अर्गनाइजेसनमा लागेको मान्छेलाई आज के अरे खोटाङबाट जिताउनु भयो होइन। अब चाहिँ धरानमा चाहिँ राजीनामा दिएर चाहिँ मेयरबाट राजीनामा दिनु साथै फेरि त्यसको 15-20 दिन पछाडि फेरि सांसद हुनुभयो होइन। ध्रुव राई पूर्व गाविस अध्यक्ष हुँदाहुँदै उहाँ फेरि चाहिँ अहिले मेयर के अरे सांसद बन्नुभयो होइन। योग्य भएर त होला त। अब कतिपय मान्छेले त फटा भन्ला, के भन्ला, त्यो यसो भन्ला, त्यस्तो भन्ला, त्यो भनिहाल्छ नि। अब अस्ति नै हाम्रो केपी ओलीले भन्दै थिएन त, मेरै चाहिँ त्यो तपाईँको मेरै सिसी क्यामेरा, मेरै चाहिँ के अरे त्यो टिभीहरू, मेरै चाहिँ त्यो ल्यापटपहरू बोकेर हिँडिराखेर, चोरेर हिँडिराखेको छ, अनि त्यही बोकेर हिँड्ने मान्छेले चाहिँ केपी चोर देश चोर भनिरहेको छ। चोर्ने मान्छेले नै केपी ओलीको ल्यापटप बोकेर हिँडिरहेको छ होइन, केपी चोर देश चोर भनिरहेको छ होइन।
हो
अब केपी ओलीकै सिरानीको बन्डलको बन्डल बोकेर पैसा बोकेर दौडिरहेको छ, केपी चोर देश चोर भनिरहेको छ, नारा लगाइरहेको छ। भनेपछि त कसै कसैले त नराम्रो भनिहाल्छ नि। स्वाभाविक रूपमा नेतालाई त खाएको बिख पनि लाग्छ, नखाएको बिख पनि लाग्छ होइन। स्वाभाविक रूपमा हर्क साम्पाङलाई कसै कसैले त के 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 भन्छ, त्यो त हामीले सुनेकै छौँ त हाम्रो अध्यक्षज्यूलाई।
हो,
त्यो त स्वाभाविक रूपमा हो नि त, सबैले त राम्रो त कसले भन्छ र तपाईँको, त्यसो भन्दै भन्दैन नि, त्यो त स्वाभाविक हो नि त।
जस्तो जितेन सर, अहिले तपाईँहरूकै पार्टी सभापतिले निकै घोषणा गरिराख्नु भएको छ, दार्चुलाको तुइनको कुरा गर्नुभएको छ, यो एकदमै यो अहिले देशव्यापी रूपमा यो कुरा फैली पनि रहेछ र कतिपय व्यक्तिहरूले त्यसको लागि आर्थिक सहयोगहरू पनि सङ्कलन गर्ने कामहरू भइरहेछ। यो तुइन बनाउनु कतिको सहजता होला?
अब यस्तो छ, तुइन भन्दा पनि मैले बुझेको चाहिँ त्यो तुइनलाई हटाएर पुल लाउने भन्ने हो उहाँको कुरा हो कि।
तुइनको ठाउँमा झोलुङ्गे पुल हो, तुइनको ठाउँमा झोलुङ्गे पुल।
असम्भव भनेको सबै यो तपाईँको अहिले अमेरिकामा बसी बसी चाहिँ तपाईँको इरान हान्दैछ, के अरे इरान हान्दैछ नि होइन, अमेरिका बसी बसी इरान हान्छ, इजरायलबाट चाहिँ इरान हानिरहेछ नि त, सबै यो मान्छेले गरेको कुरा हो। तर हामी श्रमदानबाट त्यो गर्ने हो। उहाँले आह्वान गरिसकेपछि धनकुटाको श्रमदाताहरू जान्छ, सारा चाहिँ 77 जिल्लाको श्रमदाता त्यहाँ गएर हामीले चाहिँ सिमेन्ट र त्यो फलाम किन्ने हो होइन, अनि त्यस पछाडि बाँकी चाहिँ सबै चाहिँ हामी श्रमदानबाट द्वारा चाहिँ गर्ने हो भन्नुभएको छ। त्यो कुरा त्यो सफल मान्छेले गरेको कुरा गर्न सक्छ, त्यो कुरा गर्न सक्छ, त्यो ठुलो कुरो भएन।
तर अहिले पश्चिमको अब दार्चुलाको तुइनको कुरा आइराख्दाखेरि त्यहाँ समस्या छ, तर नेपालको हरेक कुनामा जहाँ तपाईँहरूले आँखा परेको छैन तर हरेक ठाउँमा छ। कतिको नेपालभरि चाहिँ कति रिसर्च गर्नुभएको छ, त्योभन्दा फाल्टो अरू चाहिँ कति रिसर्च गरेको छ श्रमशक्ति पार्टीले?
के
त्यस्ता समस्याहरूलाई कति खोजेको छ, कति के छ?
अहिले त अब समस्या त हेर्ने हो भने धनकुटामा चाहिँ त्यस्तो समस्याहरू धनकुटाकै त्यस्तो रिसर्च गर्दै जाने हो भने त 1000भन्दा बढी लगभग 5000 6000 नै त्यस्तो समस्याहरू होला होइन। तर यो के छ भने अत्यन्तै जरुरी माथिको जरुरी के हो भन्दाखेरि चाहिँ त्यो दार्चुलामा भन्ने हो होइन, अत्यन्तै त्यहाँ संवेदनशील।
हो
मैले अस्ति एउटा बच्चा चाहिँ गइराखेको थियो, अनि के अरे आमाले चाहिँ त्यो बच्चालाई चाहिँ के छ भने जानु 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 भनेर चाहिँ त्यो गरिरहेको थियो कि। अनि मैले नै त्यो तपाईँको के छ भने यो अत्यन्तै पीडादायी कुरो हो भने फेरि हर्क साम्पाङको पनि मन छुएछ, किनभने एउटा 4 वर्षको बच्चा चाहिँ यसरी गइरहेछ, स्याबास बाबु स्याबास भनिरहेछ होइन, त उसलाई त तपाईँको उसले त उ गरिरहेको छ नि त, त्यसले गर्दाखेरि यस्तो परिस्थिति छ नि त, त्यहाँ त जटिल हो नि त, त्यो एकदम त्यहाँको आवश्यकता हो नि त। त्यसो भएको त्यो आवश्यकतामा आएको कारणले त्यस्तो त्यस्तो मेन मेन कुराहरू चाहिँ अब अहिले त्यहाँ बनाइ नसके अर्को ठाउँको जाने कुरो हुँदैन। राष्ट्रिय ध्यान केन्द्रित गर्ने राष्ट्रले होइन अत्यन्तै जरुरी आँखा नपुर्याउन नसकेको ठाउँहरूलाई हामीले हेर्ने हो नि त। हुन त अब झापामा समीर तामाङ र हामीले गएर एउटा चाहिँ त्यो खोलामा पनि हामीले बाँसको पुल लगाइदियौँ होइन। अब त्यस्तो काम गर्ने मान्छेलाई जनताले कहाँ हेर्छन् र होइन। त्यो बाँसको पुल त्यही एउटा वडादेखि के अरे एउटा वडादेखि अर्को वडामा जानेलाई बाँसको पुल मजाले बनाइदिनु भएको थियो कि।
भनेपछि तपाईँहरू एकपछि अर्को गर्दै तपाईँहरू श्रमशक्ति पार्टीबाटै विकासमूलक कामहरू गर्नुहुन्छ।
पुरै पुरै।
हस्, धन्यवाद। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँलाई भन्न मन लागेका कुराहरू?
मलाई चाहिँ तपाईँहरूले अब तपाईँको मिडियाले चाहिँ राम्रो कुरा सोध्नुभयो, सान्दर्भिक प्रश्न सोध्नुभयो। अब नेतासँग के अरे पत्रकारसँग नेता हुनुपर्छ, नेतासँग पत्रकार हुनुपर्छ। अहिले चाहिँ नुन तेल पानी जस्तो चाहिँ अनि मिठो तरकारी भन्छ नि त, त्यसो भएको त त्यस्तै हो। अब म पनि एउटा सामान्य श्रमदाता हो। तपाईँहरूले बेला बेलामा धरनाको बेलामा समसामयिक विषयमा सोधिदिनुहुन्छ, म फेरि पत्रकारलाई आफै खोज्दै हिँड्ने मान्छे पनि हो। र विशेष गरिकन तपाईँहरूलाई धेरै धेरै पत्रकारजीहरूलाई धेरै धेरै धन्यवाद दिँदै बडो सान्दर्भिक प्रश्न सोध्नुभयो। यहाँहरूको चाहिँ च्यानलको उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्पूर्ण मलाई चिन्ने सम्पूर्ण चाहिँ हाम्रा चाहिँ मेरा कुरा सुन्ने सम्पूर्ण चाहिँ दर्शकहरूले पनि यो चाहिँ मिडियालाई चाहिँ यो सब्सक्राइब गरेर धेरै धेरैभन्दा धेरै फलाउने फुलाउने कामहरूमा चाहिँ लाग्नुहोस्, लागिदिनुहोस् भन्ने अनुरोध गर्दै म बिदा हुन चाहन्छु। जय माटो, जय देश।